नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जिल्ला प्रशासनको आयोजनामा रामकृष्ण रङ्गमञ्चमा पाँचौं कन्याश्री दिवस पालन। अर्कोतिर गर्ल्स सेन्टेनरी भवनमा महकुमा स्तरीय कन्याश्री दिवस पालन। गभर्नमेन्ट जुनियर बेसिक स्कुलमा स्वामी विवेकानन्दको भाषणको 125औं वर्षगाँठ पालन। स्वतन्त्रता दिवस समारोहमा सामाजिक कार्यकर्ताहरूलाई सम्मान जनाइने भएको आयोजक समितिका प्रवक्ता भुवन पी खनालको भनाई। सबैलाई घर घरमा राष्ट्रिय झण्डा फहराइदिने सभापति शमशेर अलीको अनुरोध। अनि प्रधानमन्त्री नरेन्द्र मोदीले भोलिको भाषणबाट गोर्खाहरूको सपना पूरा गर्ने घोषणा गर्नुपर्ने क्रामकपाको भनाई।
जिल्ला प्रशासनको आयोजनामा आज यहाँको रामकृष्ण रङ्गमञ्चमा विभिन्न कार्यक्रमको साथ पाँचौं कन्याश्री दिवस पालन गरिएको छ।
5 वर्षअघि विशेष रूपले नारी सशक्तिकरणलाई जोड दिँदै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले कन्याश्री योजनाको घोषणा गरेकी थिइन्। यसै उपलक्ष्यमा आज कन्याश्री योजना दिवसको रूपमा कालेबुङ रामकृष्ण रङ्गमञ्चमा जिल्ला प्रशासनको आयोजनामा विविध कार्यक्रमको साथ पालन गरिएको छ। यसै विषयमा बिहान स्कुलका छात्राहरूलाई लिएर सहरमा र्याली पनि निकालिएको थियो।
जिल्ला स्तरका अधिकारीवर्ग अनि पाठशालाका गुरुजन, मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको एक सुन्दर अन्तर्राष्ट्रिय स्वीकृति प्राप्त प्रकल्प कन्याश्री प्रकल्प हो।
त्यसपछि र्याली रामकृष्ण रङ्गमञ्च पुगी कार्यक्रमको थालनी गरिएको हो। उक्त अवसरमा मुख्य अतिथिका रूपमा जिल्लापाल डाक्टर विश्वनाथ उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा अतिरिक्त जिल्लापाल हरिशङ्कर पनिकर, अतिरिक्त पुलिस अधीक्षक अतुल्य विश्वनाथन, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बा, गोर्खा जनमुक्ति केन्द्रीय समिति सदस्य शमशेर अली लगायत विभिन्न विकास बोर्डका अध्यक्ष, उपाध्यक्ष आदिको उपस्थिति रहेको थियो भने विभिन्न पाठशालाका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत अतिथिहरूको बाहुलीबाट दुई प्रज्वलन गरेर कार्यक्रमको थालनी गरिएको थियो भने प्रणामी बालिका विद्या मन्दिर, सेन्ट फिलोमिना, चन्द्रमाया हाई स्कुल लगायत विभिन्न स्कुलका विद्यार्थीहरूद्वारा कन्याश्री विषय गीत प्रस्तुत पनि गरिएको थियो। यस अवधि कन्याश्री प्राप्त गरेका विद्यार्थीहरूले आफ्नो आफ्नो अनुभव पनि व्यक्त गरेका थिए। विभिन्न स्कुलका विद्यार्थीहरूलाई जिल्ला प्रशासन साथै अतिथिहरूको बाहुलीबाट क्यारम बोर्ड पनि प्रदान गरिएको थियो।
कृपाकै उपज हो यो कन्याश्री प्रकल्प। राज्यभरै छरपस्तिएका साना बालिका छात्राहरू आआफ्नो पारिवारिक आर्थिक समस्याका कारण शिक्षा जस्तो बहुमूल्य कुराबाट वञ्चित हुनु परिरहेको कुरा मुख्यमन्त्रीले आभास अनुभव गर्नुभयो। फलस्वरूप उहाँले समस्त बङ्गालभरिकै छात्रा विद्यार्थीको निम्ति 8 मार्च 2013 देखि कन्याश्री प्रकल्पको घोषणा गर्नुभयो, जहाँ अब उसो
प्रत्येक राज्यका कन्याहरू यसरी नै आर्थिक लाभले उपकृत भइरहन्, सुरक्षित रहन्। यति भन्दै कन्याश्री प्रकल्पमाथिको मेरो विचारलाई समाप्त गर्दै अन्त्यमा हाम्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई यस योजनाको निम्ति मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछु। धन्यवाद।
आर्थिक अवस्था कमजोर भएको परिवारहरूको छोरीहरूलाई उचित शिक्षा प्रदान गर्ने हेतुले सुरु गरिएको पश्चिम बङ्गाल सरकारको एक कल्याणकारी अनि महत्त्वपूर्ण योजना हो।
कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा जिल्ला पुलिस अतिरिक्त अधीक्षक अतुल्य विश्वनाथन, अतिरिक्त जिल्लापाल हरिशङ्कर पनिकर, बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बाले पनि सम्बोधन गर्दै कन्याश्री योजना सफलतापूर्वक कार्यान्वयन भइरहेको बताएका छन्। यसरी नै आफ्नो सम्बोधन राख्दै कालेबुङ जिल्ला बनेपछि लिएको लक्ष्यभन्दा दोबर लक्ष्य हासिल गर्न सफल भएको र यसको निम्ति विद्यालयहरूको अहम भूमिका रहेको बताउँदै कालेबुङ जिल्लालाई आफूले सम्पन्न जिल्ला बनाउन चाहेको जिल्लापाल डाक्टर विश्वनाथले बताएका छन्।
इंक्लूडिंग स्कूल के जितने भी नोडल टीचर हैं, मैं सबको अपने तरफ से कोटि कोटि बधाई देता हूं, क्योंकि आपके हेल्प के बिना हम लोग जो स्टेट का टारगेट था वो टारगेट कभी नहीं अचीव कर पाते। तो मेरे तरफ से बहुत बहुत बधाई पूरे टीम को, डिस्ट्रिक्ट टीम को। सेकंड, हम लोगों का लास्ट ईयर अनफॉर्चुनेटली जो सिचुएशन था उसकी वजह से जो एकेडमिक ईयर का टाइम होता था, हम लोगों को केवल ओनली नवंबर टू मार्च जो टाइम मिला था, हम लोगों ने न केवल जो टारगेट था उसको अचीव किया with help of the Department of Social and Welfare Department, they have supported a lot. हम लोगों ने न केवल उस टारगेट को पूरा किया, बल्कि जो हमारा टारगेट दिया गया था, we have achieved double due to support of our Kanyashree nodal teacher, BDO office and district magistrate office.
यसरी नै कालेबुङ महकुमा कार्यालयको आयोजनामा यहाँको सेन्टेनरी भवनमा आज कन्याश्री दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ। क्षेत्रका विविध विद्यालयका छात्राहरूलाई लिएर सम्पन्न गरिएको कार्यक्रममा कन्याश्री योजनाबारे अवगत गराइएको छ। विशेष राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको पहल अनि पश्चिम बङ्गाल सरकारद्वारा राज्यको सम्पूर्ण विद्यालयहरूको छात्रावर्गलाई प्रदान गरिने कन्याश्री योजना अन्तर्गत छात्रावृत्ति ठाउँ ठाउँसम्म पुर्याउने ध्येयमा उक्त दिवस पालन गरिएको हो। कन्या उच्चतर विद्यालयको सेन्टेनरी भवनमा सम्पन्न कार्यक्रममा क्षेत्रका कन्या उच्चतर विद्यालय, सन्त फिलोमिना SUMI, Indo Tibetan High School, Kalimpong Government High School, Pranami Balika Vidya Mandir अनि कालेबुङ ब्लाइन्ड स्कुलका छात्राहरूले सहभागिता जनाएकी थिइन्। कार्यक्रमको मुख्य अतिथिको रूपमा महकुमा अधिकारी अभिजित सेवाले उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, कालेबुङ कन्या उच्चतर विद्यालय प्राचार्य एसएस प्रधान, डिएनडिसीका कर्मचारीवर्ग, शिक्षा विभागीय कर्मचारीवर्ग लगायत विविध विद्यालयका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कन्याश्री प्रकल्पबारे महकुमा अधिकारी सेवालेले आफ्नो सम्बोधनमा राखेका थिए। उसरी नै रवि प्रधानले पनि यस योजनाले आर्थिक विपन्न परिवारका छात्राहरूलाई धेरै सहयोग पुगिरहेको बताएका छन्। यस अतिरिक्त कार्यक्रममा उपस्थित विद्यालयहरूका सम्पूर्ण छात्राहरूले यस योजनामाथि आआफ्नो मन्तव्य पनि प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा सबै विद्यालयबाट उपस्थित छात्राहरूद्वारा गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो भने महकुमा अधिकारी सेवाले अनि नगरपालिका अध्यक्ष रवि प्रधानको बाहुलीबाट कन्याश्री योजनाका प्रमाणपत्रहरू पनि वितरण गरिएको थियो।
And I request student representatives of Indo-Tibetan, and I request student of Kalimpong Girls Higher Secondary School to receive, the student of St. Philomena Higher Secondary School to kindly come forward and receive the certificate.
कन्याश्रीको अवधारणाबारे यता महकुमा अधिकारी अभिजित सेवालेले थप बताएका छन्।
देना चाहा, जो K1 और K2 अलग अलग स्कीम है। जो K1 में 750 रुपीज़ हर साल मिलते हैं एनुअल स्कॉलरशिप के तौर पर, और 25,000 after the girl completes 18 years of age, so she will get 25,000. The amount is going to be increase from next financial year. तो हमने यहाँ पे अलग अलग डांस प्रोग्राम किए, सिंगिंग प्रोग्राम किए। वहाँ पे एक हमने ये मैसेज देने की कोशिश की कि आप अगर 18 साल तक अपने लड़की को स्कुल में रखना चाहेंगे या फिर उसके साथ ही अगर उसकी होलिस्टिक डेवलपमेंट कैसी हो, मतलब पूर्वांगी पूर्ण एकदम उसका विकास हो, ये आप देखेंगे तो उसमें जो गर्ल की लड़कियों का पूरा विकास भी होता है। उसके साथ साथ वो ज़्यादा सक्षम बनती है, जो भी पूरी जिम्मेदारी है पूरे लाइफ में लेने के लिए। यही इस कार्यक्रम से बताने की कोशिश की। तो फिर I just thank to DM office Kalimpong as well as the Government of West Bengal for giving us this opportunity to organize this event, and this event was conducted very smoothly. Our DMDCs, this Kalimpong Higher Secondary High School principal, as well as the chairman municipality, executive officers, everybody chipped in, everybody contributed significantly. I just want to thank you, all of you, all of them, and I wish all these schemes will help our state to grow much faster and much, much bigger. Thank you. ये जो योजना से वंचित लोग हैं, ये जो योजना से वंचित लड़कियां हैं, बस उनके लिए, उनके साथ मतलब उन तक पहुंचने के लिए हम ये कर रहे हैं कि हमने एक डेजिग्नेटेड ऑफिसर रखा है जो ओसी कन्याश्री है। तो फिर उस बंदे का एक ही काम रहेगा कि ऐसे ब्लॉक में जाकर, ब्लॉक ऑफिस में जाकर, ग्राम पंचायत में जाकर, ऐसे स्कूल के साथ, एसआई के साथ, एआई के साथ, डीआई के साथ, उनकी एक टीम है जो ऐसे लड़कियों को खोज निकाले जो बीपीएल लाइन के अंदर है, जिनका इनकम जो लिमिट रहता है उसके अंदर है। और हम ये पूरी कोशिश कर रहे हैं कि इसके बारे में ज़्यादा से ज़्यादा अवेयरनेस हो। इसके साथ ही हम बीडीओ को भी हमने बोल रखा है कि आप ज़्यादा से ज़्यादा होकर आप इसकी अवेयरनेस करें, ताकि सब लोगों को, सब लड़कियों को ये समझ आए कि कितनी बड़ी स्कीम है, कितनी महत्वपूर्ण स्कीम है ये स्टेट गवर्नमेंट की, ताकि सब लोगों को समझ में आए कि जो चाइल्ड मैरिज होता है 18 के पहले, 18 उम्र के पहले, वो बहुत ही ख़राब चीज़ होती है। और ये 25,000, once the girl completes 18 years of age, she will get 25,000 from which she will fund her education, further education, and that is very much beneficial to her. तो हमने यही चीज़ हमने की है कि ओसी कन्याश्री है हमारे सब डिविजनल लेवल के ऑफिस पे भी और डिस्ट्रिक्ट लेवल के ऑफिस पे भी आप उनको डायरेक्टली कांटेक्ट कर सकते हैं। इसके बाद हम उनका आपको नंबर भी देंगे। अगर कुछ भी समस्या है आपको कि वंचित रह रहे लोग, जो भी नीडी लोग हैं, उनको स्कॉलरशिप नहीं मिल रही है, उनको कन्याश्री का बेनिफिट नहीं मिल रहा है, तो आप डायरेक्टली ओसी कन्याश्री को आप कांटेक्ट कर सकते हैं। उसके बाद अगर फिर भी कुछ आपका हल नहीं मिला तो आप डायरेक्टली सब डिविजनल ऑफिस को डायरेक्टली कांटेक्ट कर सकते हैं, उनको ईमेल भेज सकते हैं। तो ईमेल आईडी है हमारा sdokalimpong@gmail.com, sdokalimpong@gmail.com। आप ये ईमेल भेज सकते हैं या फिर ओसी कन्याश्री को डायरेक्टली ऑफिस में आकर ओसी कन्याश्री से या फिर हमारे से आप मुलाकात कर सकते हैं। हम ज़रूर कोशिश करेंगे कि ये जो बेनिफिट है सबको मिले।
स्वामी विवेकानन्दले सिकागोमा दिएको विश्व प्रख्यात भाषणको 125औं वर्षगाँठ बीटी कलेजसँग संलग्न गभर्नमेन्ट जुनियर बेसिक स्कुल कालेबुङले आज विविध कार्यक्रमको साथ पालन गरेको छ।
कालेबुङ बीटी कलेजसँग संलग्न गभर्नमेन्ट जुनियर बेसिक स्कुलको आयोजनामा स्वामी विवेकानन्दले सिकागोमा दिएको भाषणको 125औं वर्षगाँठ आज पालन गरिएको थियो। कार्यक्रममा स्वामी विवेकानन्दको तस्बिर अघि शिक्षिका पूर्णकुमारी सिंहले दीप प्रज्वलन गरिएपछि विद्यार्थीवर्गले खदामाला अर्पण गरेका थिए। यस अवधि आइसिडिएस कर्मी सम्झना दर्नाल, शिक्षक ललित सुब्बा लगायत अभिभावकहरू अनि प्रशिक्षणार्थीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूलाई स्वामी विवेकानन्दले दिएको भाषणको अडियो सुनाइएको थियो भने यस विषय जानकारी प्रधान अध्यापक रुद्र कार्कीले गराएका थिए। विशेष दुई चरणमा हिजो पहिलो श्रेणीदेखि चौथो श्रेणीसम्मका अनि पाँचौँ श्रेणीका विद्यार्थीहरूलाई लिएर विवेकानन्दमाथि पोस्टर ड्रइङ कम्पिटिसन गराइएको थियो, जसमा प्रथम हुने समीक्षा थापा अनि दोस्रो हुने तुलसी रजकको नाम कालेबुङ सघन क्षेत्र स्तरीय प्रतियोगिताको निम्ति पठाइयो। 125 वर्ष अघि यसरी स्वामी विवेकानन्दले भारतीय संस्कार अनि संस्कृतिमाथि सिकागोमा जुन भाषण प्रस्तुत गरेका थिए, त्यो एउटा प्रख्यात ऐतिहासिक भाषण रहेको थियो भने यसरी आफ्नो देशको नाम विश्वमा चिनाउन त्यस भाषणले सफलता प्राप्त गरेको थियो। यसै सन्दर्भमा अहिले घरी त्यस भाषणको वर्षगाँठ विभिन्न कार्यक्रम गर्दै मनाउने गरिन्छ।
विभिन्न कार्यहरूमा उल्लेखनीय योगदान पुर्याउने समाजसेवीहरूलाई 72औं स्वतन्त्रता दिवसको अवसरमा सम्वर्धना गरिने साथै कार्यक्रमको तयारी विषय 72औं स्वतन्त्रता दिवस आयोजक समिति प्रवक्ता भुवन पी खनालले पत्रकार सम्मेलन मार्फत आज जानकारी गराएका छन्।
सबैलाई हामी आह्वान गर्छौँ, भोलिको दिन भव्य रूपमा, विराट रूपमा स्वतन्त्रता दिवस कार्यक्रमलाई हामी सफल पार्न सकौँ। 15 अगस्त अनि 16 अगस्तको दिन भव्य रूपमा कार्यक्रमको आयोजना गरिएको छ र यसचोटि हामीले 15 अगस्तको स्वतन्त्रता दिवसको सलामी ग्रहण गर्नको निम्ति जीटीएका सम्माननीय अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई मुख्य अतिथिको रूपमा निम्ताएका छौँ र उहाँकै बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन हुनेछ अनि उहाँले नै परेड मार्फत, उहाँले विद्यार्थीहरू मार्फत सलामी पनि ग्रहण गर्नुहुनेछ। र किन उहाँलाई हामीले यसचोटिको मुख्य अतिथि निम्त्यायौँ भन्ने विषयमा केही प्रतिक्रियाहरू पनि आइरहेको छ। यसकारण हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो के भनेदेखि पहाडमा आज जुन प्रकारले शिक्षा व्यवस्था सुदृढ बनेको छ, शान्ति स्थापना भएको छ, व्यापार व्यवसाय राम्रो चलिरहेको छ, पर्यटनको क्षेत्रमा काम भएर गइरहेको छ अनि जीटीएमा उहाँलाई एउटा दायित्व दिएको छ, अध्यक्षको पद दिएको छ र क्याबिनेट ऱ्याङ्क, स्टेट गभर्मेन्ट मार्फत उहाँलाई एउटा क्याबिनेट ऱ्याङ्क दिएको कारणले गर्दा, एउटा उच्च स्तरको मन्त्रीको पद उहाँलाई दिएको कारणले गर्दा नै हामीले यो कार्यक्रममा हाम्रो दायित्व बन्छ कि उहाँलाई सम्मान दिनु, उहाँलाई सम्मान दिनै पर्ने हुन्छ। त्यही कारण नै हाम्रो यहाँको प्रतिनिधिको रूपमा नै उहाँलाई हामीले लिएर मानेर दार्जिलिङ पहाडकै एकजना एक उच्च स्तरको नेताको रूपमा सम्माननीय मन्त्रीको एउटा स्तर पाएको कारणले गर्दा उहाँलाई कालेबुङको स्वतन्त्रता दिवस समारोहमा हामीले निम्ताएर भोलिको सलामी उहाँले ग्रहण गर्नुहुँदैछ। र जुन प्रकारले एउटा पहाडको शिक्षा व्यवस्थालाई, पहाडको अर्थव्यवस्थालाई, पहाडको पर्यटन व्यवस्थालाई र पहाडमा शान्ति स्थापना गर्नको निम्ति विनय तामाङज्यू र अनित थापाज्यूले काम गर्नुभयो, यो कुरालाई कसैले पनि नकार्न सक्दैन, यो कुरालाई मानिदिनुपर्छ हुनेछ। र भोलि कालेबुङका विभिन्न स्कुलहरूले मार्च पास्ट प्रस्तुत गर्ने, विभिन्न रङ्गारङ्ग कार्यक्रम प्रस्तुत गर्ने छन् भनेदेखि भोलिकै समारोहमा शिक्षाको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा, विविध क्षेत्रमा काम गर्ने यस्ता प्रतिष्ठित व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम पनि 15 अगस्त अनि 16 अगस्तको दिन राखिएको छ। र विशेष गरेर समाज सेवाको क्षेत्रमा धेरै अघिदेखि काम गरिरहेको मणि ट्रस्ट, मणि ट्रस्टका संस्थापक सुभाष मणि सिंह, जसले शिक्षाको क्षेत्रमा पनि काम गर्नुहुँदैछ, समाज कल्याणको क्षेत्रमा पनि काम गर्नुहुँदैछ, रोगीहरूलाई उपचारको क्रममा पनि सहायता गरिरहनु भएको छ, महिलाहरूलाई आत्मनिर्भर बनाउने दिशामा पनि उहाँले काम गरिरहनु भएको छ। हामी देखिरहेका छौँ विभिन्न ठाउँहरूमा आर्ट एन्ड क्राफ्ट सेन्टरहरू खोलेर रोगीहरूलाई सहायता गरेर, शिक्षाको क्षेत्रमा सहायता गरेर, गरिब असहायहरूलाई पनि सहायता गर्ने काम सुभाष मणि सिंहले गरिरहनु भएको छ र उहाँलाई हामी 16 अगस्तको दिन सम्मान गर्ने, मणि ट्रस्टलाई सम्मान गर्ने कार्यक्रम छ। यसरी नै हिल सोसियल वेलफेयर सोसाइटीले जुन प्रकारको काम गरिरहेको छ त्यो दिशामा उहाँलाई 15 अगस्तको दिन भोलिकै कार्यक्रममा हिल सोसियल वेलफेयर सोसाइटीलाई सम्मान गर्ने कार्यक्रम छ। अनि भोलि नै 15 अगस्तकै कार्यक्रममा बाल सुरक्षा अभियानलाई पनि उहाँहरूले जुन बाल अधिकार र बाल सुरक्षाको निम्ति काम गर्नुहुँदैछ त्यसको निम्ति उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। भनेदेखि हाम्रो एउटा युवा व्यवसायी जसले केही अघि मात्र राष्ट्रिय स्तरको सम्मान ग्रहण गरेर आउनुभयो टिबेटन अनि नेपाली ज्वेलरीको क्षेत्रमा, प्रत्येक दिन डम्बर चोकमा उभिएर घाम पानीको पर्वाह नगरिकन सधैँ दत्तचित्त भएर काम गर्नुहुने ट्राफिक विभागको गीतु तामाङलाई सम्मान गर्ने कार्यक्रम रहेको छ भने राष्ट्रपति सम्मान जस्तो शिक्षाको क्षेत्रमा गरिमामय सम्मान ग्रहण गरेर अवकाश भर्खरै मात्र एसयुएमआईबाट अवकाश ग्रहण गर्नुभएका श्रद्धेय प्राचार्य, पूर्व प्राचार्य नव सर नवरत्न प्रधान, उहाँलाई पनि हामी यो कार्यक्रमबिच 16 अगस्तको कार्यक्रमबिच सम्मान गर्ने कार्यक्रम रहेको छ। र यो 15 अगस्त एउटा गरिमामय कार्यक्रम, भव्य रूपमा कार्यक्रम आयोजना गरिएको छ, विराट रूपमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यो कार्यक्रमलाई सफलीभूत तुल्याउने दायित्व हामी सबै कालेबुङका नागरिकहरूको हो। शान्ति श्रृङ्खला बनाइराखौँ, कुनै प्रकारको असुविधा सृष्टि नगरौँ।
यसरी नै स्वतन्त्रता दिवस भव्यता साथ पालन गर्ने क्रममा सबैले आआफ्नो घर, सङ्घ संस्था सबैतिर राष्ट्रिय झन्डा फहराइदिने अनि कसैले पनि यसको गरिमालाई ठेस पुग्ने खालको क्रियाकलाप नगरिदिने आयोजक समिति सभापति शमशेर अलीले अपिल गरेका छन्।
साँझ पखमा तपाईँहरूले एउटा अनुशासनलाई कायम गरेर तपाईँ इन्जोय गर्नुहोस्। हाम्रो स्वतन्त्र दिवसलाई मजाले इन्जोय गर्नुहोस्, मजाले तपाईँहरूले मनाउनुहोस्।
तर आफ्नो नियन्त्रणलाई नहराउनुहोस्, किनकि वर्षौँ हामीले देखेका छौँ कि धेरै विद्यार्थीहरूलाई थानाले पक्रेर राखिरहेको हुन्छ प्रशासनले। त्यसमा चाहिँ यस्तो नहोस्, तपाईँलाई आह्वान गर्छौँ र हामी अभिभावकहरूलाई पनि जनाउन चाहन्छौँ, आफ्ना शिशुहरूले उहाँहरूले केही जान्दैनन्, उनीहरू नादान हुन्छन्, इनोसेन्ट हुन्छन् धेरै शिशुहरू। यस्तो धेरैवटा विवादमा फसेर उनीहरू जान्छन्, धेरै कुलतमा फस्न सक्छन् र अभिभावकले पनि बुझिदिनुपर्छ र शिशुहरूले पनि बुझिदिनुपर्छ। तपाईँहरूले नियन्त्रणमा आफैलाई राखेर, अनुशासित राखेर पर्व मनाउनुहोस्, खुसी मनाउनुहोस्। र अन्तमा तपाईँहरूलाई भन्न चाहन्छु कि आज यो स्वतन्त्र दिवसको पूर्व सन्ध्यामा एउटा यसपालिको संयोजक हिसाबले भनौँ या सभापति यो टुर्नामेन्ट सरी स्वतन्त्र दिवस समारोहको सभापतिको हैसियतले कि तपाईँहरूलाई बधाई दिन चाहन्छु, तपाईँहरूलाई शुभकामना टक्राउन चाहन्छु। जुन त्रिकोणी पार्कमा तपाईँहरूले भोलिको दिन देख्नुहुनेछ, त्यहाँ कारगिल युद्धमा शहीद हुनेहरू नर्बु लामा, हाङजित सुब्बा, नर्बु छिरिङको शालिगमा भोलि माल्यार्पण हुनेछ। त्यहाँदेखि मान सापकोटाज्यूको, गान्धी भन्छौँ हामी, पहाडे गान्धी भन्छौँ, जङ्गबीर सापकोटा, उहाँको शालिगमा पनि हामी माल्यार्पण गर्नेछौँ। हामी अम्बेडकरज्यू माथि, डाक्टर अम्बेडकर जसले हाम्रो संविधान लेखेको थिए, उहाँको शालिगमा पनि हामी माल्यार्पण गर्नेछौँ र गान्धी गेटमा आएर गान्धी गेटमा पनि हामीले बिहानै माल्यार्पण गर्नेछौँ र विभिन्न सङ्घ संस्थाहरूलाई पनि आएर तपाईँहरूले सम्मान जनाइदिनुहोस्। र मेरो अन्तिम आग्रह छ हजुरहरू सबैलाई, कालिम्पोङको वासीहरूलाई, भोलि स्वतन्त्र दिवसको समारोहमा जसरी तपाईँले अस्ति वर्ल्ड कप फुटबलमा झन्डा लगाउनु भएको थियो घर घरमा र गाडी गाडीमा, भोलि चारैतिर सबै घरहरूले झन्डा उत्तोलन देशको निम्ति। हामी भारतकै अक्षुण्ण अंश हौँ, भारतकै हामी नागरिक हौँ। हाम्रो एउटा जुन छ आइडेन्टिटी क्राइसिस, त्यसलाई देखाउनको निम्ति पनि तपाईँले आफ्नो घरमा तिरङ्गा झन्डा फहराइदिनु हुन म अनुरोध गर्दै, फेरि म प्रभात फेरीमा आउने सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई, जसले दीर्घ दिनदेखि 1947 सालदेखि नै हुँदै आएको परम्परालाई अहिले पनि कायम छ र बिहान 5:30 बजी उक्त कार्यक्रममा आइदिनु हुन म अनुरोध गर्दछु।
विगत लोकसभा चुनाव अवधि प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाहरूको सपना पूरा गरिदिने दिएको आश्वासन भोलि स्वतन्त्रता दिवसको दिन लाल किल्लाबाट दिइने भाषण मार्फत घोषणा गरिदिनु पर्ने विषय क्रामाक्पाले प्रधानमन्त्री कार्यालयमा पत्राचार गरेको सचिव मोहन पौडेलले बताएका छन्।
जति बेला भारतीय जनता पार्टी चुनाव प्रचारमा गत 14औं लोकसभा चुनावको चुनाव प्रचारमा सिलगढीमा अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी आएर गोर्खाको सपना मेरो सपना भनेर जुन हिसाबले अब चुनाव प्रचार गरे, जसले गर्दा हाम्रा सम्पूर्ण गोर्खाहरूले अब चाहिँ हाम्रो कुनै न कुनै टुङ्गो लाग्ने दिन आएछ, यति वर्षको जुन हाम्रो समस्या थियो, हामीले झेलिरहेको जुन सपना थियो, त्यसको पूर्ण हुने दिन आएछ भनेर सम्पूर्ण गोर्खाहरू लगायत अन्य गणतन्त्र प्रेमी साधारण जनता जनार्दन अनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर सोच राख्ने अन्य जातिका मानिसहरूले पनि भाजपाको पक्षमा भोट खसालिएको थियो, जो 5 वर्ष पुरा हुन लाग्दैछ। अनि हामीले त्यही कुरोलाई स्मरण गराउँदै हिजो मात्र पिएमओ अफिसमा इमेलद्वारा हामीले यो पत्र पठाएका छौँ। यसमा हामीले अनुरोध गरेका छौँ प्रधानमन्त्रीलाई, तपाईँले चुनावको बेलामा जुन गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको थियो, अनि गोर्खाहरूको सपना चाहिँ अलग राज्य गोर्खाल्यान्ड बाहेक अन्य केही हुनै सक्दैन भनेर हामीले प्रधानमन्त्रीलाई इमेल पठायौँ। अनि आउँदो स्वतन्त्रता दिवसको उपलक्ष्यमा लालकिलाबाट थुप्रै कुरोको घोषणाहरू हुन्छ। त्यही लालकिला हो जहाँनिर भूतपूर्व प्रधानमन्त्री देवेगौडाले 3टा राज्यहरू गठन गरिने घोषणा गरेका थिए। अनि हामी अहिलेका हालका प्रधानमन्त्री श्री नरेन्द्र मोदीलाई हाम्रो पनि यो यत्रो वर्षदेखिको जुन सपना छ, यसको निम्ति हजारौँ मानिसहरूले आफ्नो प्राणको बलिदान दिएका छन्। अनि ती शहीदहरूले अन्य कुनै विषयको निम्ति, अन्य कुनै व्यवस्थामा साटिनुको निम्ति प्राणको बलिदान दिएका थिएनन्। अनि हामीले पनि त्यो लालकिलाबाट यसचोटि अलग राज्य गोर्खाल्यान्डको घोषणा गरिदिनुहोस् भनेर हामीले बिन्ती पत्र पठाएका छौँ।
र यो स्वतन्त्र दिवसमा सम्पूर्ण कालिम्पोङ जनतालाई स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गर्छौँ। र विशेष गरेर हामीले यो पत्राचार गर्नुको अर्को मुख्य कारण चाहिँ के पनि थियो भने, जुन प्रकारले तपाईँले हेर्नुभयो विभिन्न मिडिया च्यानलतिर, नेसनल न्युजहरूतिर कि जनताकोबाट सुझाव माग्ने जुन काम गर्दैछ, जनताको इच्छा र आकाङ्क्षा के हो भन्ने जुन कुराहरू मिडिया मार्फत नरेन्द्र मोदीले सुझावको रूपमा माग्ने कुराहरू गरिरहेछ र हामीले उहाँलाई स्मरण गराउन चाहेका हौँ कि 14औँ लोकसभा चुनावमा जुन प्रकारले उहाँले सिलगढीमा आएर गोर्खाको सपना मेरो सपना हो भनेको थियो है, र जुन प्रकारले उहाँले भारतको विभिन्न जनसमुदायहरूबाट, विभिन्न जाति गोष्ठीहरूबाट जुन प्रकारले जनताको इच्छा र आकाङ्क्षा र देशमा हुनुपर्ने कुरा के हो भन्ने जुन उहाँले सुझाव माग्नु भएको छ र हामीले त्यही सुझाव अनुरूप नै उहाँलाई पत्राचार गरेर, इमेल गरेर हामीले भनेका छौँ कि तपाईँले भन्नुभएको गोर्खाको सपना भारतभित्र छुट्टै राज्य गोर्खाल्यान्डको घोषणा 71औँ स्वतन्त्र दिवस समारोहको दिन तल लाल किल्लाबाट सम्बोधन स्वरूप अहिलेसम्म गोर्खाहरूले पराधीन अनि स्वाधीन भारतमा दिएको बलिदानको मूल्याङ्कन गर्नको निम्ति तपाईँहरूले छुट्टै राज्य गोर्खाल्यान्डको घोषणा गरिदिनुपर्छ भन्ने उहाँलाई हामीले अपिल सँगसँगै एउटा पत्राचार गरेका छौँ।
कोइरीबाट गिटी बलुवा ल्याएर आइरहेको गाडीको चालक अनि खलासीहरूलाई पक्राउ गरिएको कारण मजदुरहरू मार्कामा परेको विषयमा जीटीएले पहल गर्नुपर्ने विषयमा माकपा नेता तारा सुन्दासले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
यो फर्मेटमा मधेसमा तपाईहरुले खोला गिटी ढुङ्गा बलुवा निकाल्नु सक्ने आदेश छ, तर तपाईँ र मेरो आँगनमा छैन भनेर आज घरि त डिएमले मान्छे पठाउँछ, घरि के अरे डिएसपी के अरे एसडिआरले पठाउँछ। त यो प्रकारले गर्दा आज हाम्रो यहाँनिर कालिम्पोङ थाना के अरे कोर्टमा केस छ, GR number 252/18 under section 329, 329, 411, 414 IPC R अनि oblique 421 Mines and Minerals Act भन्दैछ। अन्त हामीले कुरा चाहिँ के गरेको भनेदेखिलाई माइन्स एन्ड मिनरल्स एक्ट हो भने यो चाहिँ क्या हो त? अन्त यो चाहिँ क्या हो त? यो माइन्स एन्ड मिनरल्स एक्टमा जति केस गर्छ र मान्छेलाई जेलमा हाल्छ, यो चाहिँ क्या हो त? यो चाहिँ केमा गर्नु? हिजो फरेस्टका डिएम म्याडम अन्जुला पेन्जो भोटियालाई भेटेको थियौँ। हामीले उहाँलाई भन्यौँ, एन्जुला पेन्जो भोटियालाई भन्यौँ, किन भनेदेखिलाई टिस्टादेखि यसो लिएर रम्फूसम्म चाहिँ फरेस्टको हो त्यो, र फरेस्टमा चाहिँ तपाईँले कसरी आदेश दिनु हुँदैछन्, यहाँ चाहिँ गिटी बलुवा निकाल्नु किन दिनु हुँदैन भन्दाखेरि उहाँले भन्नु हामीलाई दिनुभयो, हेर्नुहोस् यो चाहिँ केही छैन। उहाँले आफ्नो प्याड च्यातेर दिनुभयो। उहाँहरूले यो साइट देखाउनु भयो, यो साइटमा तपाईँ गएर यो प्रकारले गरेर अनलाइन एप्लिकेसन गर्नुहोस्, फरेस्टको पाउनुको लागि चाहिँ यो process, circulation, notification, connection with the grant of mining licence lease within GTA area. GTA एरियामा त जिटिएका चेयरम्यान र भाइस चेयरम्यानको अधिकार पो चल्छ त हौ। हाम्रो छोराछोरी पकडा परेको छ, हाम्रो भाइ बहिनी पकडा परेर जेलमा छ, के को लागि? ढुङ्गा गिटी बलुवाको काम गर्छु भन्दा अन्याय भयो हामीलाई, हामीलाई अन्याय भयो, यो देशमा हामीमाथि अन्याय हुँदैछ, यसको निगाह गर्नुपर्छ भन्ने हामी माग गर्छौँ।
कालेबुङ जिल्लाको खण्ड 3 अन्तर्गत सुदूरवर्ती क्षेत्र 45 नम्बर समष्टिको जलढाका अनि बिन्दुमा पनि मनी ट्रस्टले हातेतान प्रशिक्षण केन्द्रको उद्घाटन गरेको छ। कालेबुङ जिल्लाको खण्ड 3 अन्तर्गत पर्ने सुदूरवर्ती क्षेत्र 45 नम्बर समष्टिको जलढाका अनि बिन्दु क्षेत्रमा पनि ट्रस्टले आफ्नो योजना मार्फत पश्चिम बङ्गाल खादी अनि भिलेज इन्डस्ट्री बोर्डको सहयोगमा हातेतान प्रशिक्षण केन्द्र सुरु गरेको हो। शनिबार दुईवटा छुट्टा छुट्टै कार्यक्रम माझ एकै दिनमा दुईवटा केन्द्रको उद्घाटन गरियो। बिन्दुमा आयोजित उद्घाटन कार्यक्रममा 45 नम्बर समष्टि मोर्चा अध्यक्ष शशि कुमार गुरुङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, बिन्दु बिओपीका एसएसबी अधिकारी एआर रेहमान, शिक्षक विष्णु लाबर, प्रणिता जैरू आदिको विशेष उपस्थिति रहेको थियो। सम्पन्न प्रशिक्षण शिविरमा 29 जना महिलाहरूले सहभागिता जनाएकी छन्। सम्पन्न प्रशिक्षण शिविरमा 49 जना महिलाहरूले सहभागिता जनाएकी थिइन्। यसरी नै अर्कोतिर जलढाका रङ्गशालामा एउटा कार्यक्रमबीच हातेतान प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित जलढाका थाना अधिकारी जयराम प्रधानको बाहुलीबाट केन्द्रको उद्घाटन गरिएको थियो।
कार्यक्रममा ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह साथै स्थानीय मिङमा दोर्जी लामा, सुरज पोर्तेल, प्रणय बराइली, नरेन लकान्द्री साथै प्रशिक्षकहरू सुसन्दा लेप्चा, पासाङ लामा आदिको विशेष उपस्थिति रहेको थियो। जलढाकामा खोलिएको नयाँ केन्द्रमा 48 जना प्रशिक्षणार्थी महिलाहरूले सहभागिता जनाएकी थिइन्। यता कार्यक्रमबारे ट्रस्टका चेयरम्यान सुभाष एम सिंहले बिन्दु अनि जलढाका क्षेत्रमा मनी ट्रस्टको योजना पुर्याउन सकेको कारण ट्रस्टको सोच सार्थक हुन पुगेको बताएका छन्।
उहाँहरूलाई हामीले ट्रस्टले यहाँ प्रोडक्सन सेन्टर, किनभने यो ट्रस्टको चाहिँ केवल यहाँनिर हामीले खालि ट्रेनिङ मात्रै व्यवस्था होइन, यसमा पोस्ट ट्रेनिङ सपोर्ट अनि सँगसँगै मार्केटिङ पनि। मार्केटिङको लागि ट्रस्टले अलरेडी कालिम्पोङ क्राफ्ट भन्ने ब्रान्ड तयार गरेर मार्केटिङको जुन चाहिँ अहिले सेन्टर्सहरू, क्राफ्ट सेन्टर्सहरू, आर्ट्स एन्ड ह्यान्डिक्राफ्ट सेन्टर हामीले चलाइरहेको छौँ दार्जिलिङ र कालिम्पोङ जिल्लाको 6वटा जग्गामा। र यहाँ जति पनि उत्पादन भएको चिजबिजहरू त्यहाँ बिक्री गरिनेछ, ताकि जुन चाहिँ यो ट्रेनिङ, त्यहाँदेखि प्रोडक्सन भयो, त्यहाँदेखि मार्केटिङ, त्यो साइकल हामीले पुरा कम्प्लिट गर्ने एउटा सोच लिएर यो ट्रेनिङ प्रोग्रामहरू हामीले यहाँ दुईवटा जिल्लामा हामीले इम्प्लिमेन्ट गरिरहेछौँ। र आशा छ कि यो जग्गाको जति पनि मानिसहरू छन्, विशेष गरिकन दिदीबहिनीहरू, जसले कुनै एउटा अवसर, आर्थिक अर्जन गर्ने कुनै अवसर पाउनु भएको थिएन र यो जुन चाहिँ प्रोडक्सन सेन्टरले उहाँलाई धेरै नै एउटा काम गर्ने, ट्रेनिङ गरिसकेर त्यसको बादमा फेरि जुन चाहिँ एउटा आफैले नै एउटा आर्थिक अर्जन गर्ने जुन चाहिँ एउटा मौका दिनेछ, यसले ठुलो यो जग्गाको एउटा आर्थिक उन्नति हुन्छ भन्ने हामी आशावादी छौँ।
अवसर दिइरहेको कारण यहाँ धेरै युवक युवतीले ट्रस्टबाट लाभ उठाउन सक्ने बताएका छन्।
समष्टिको अन्य जग्गामा पनि लगेर राखिदिने कोसिस गर्छौँ। हेलुङमा पनि भयो, त्यसरी नै हामी रङ्गो दङ्गो गैरीबासमा पनि एक जग्गा लगेर राख्ने र हाम्रो समष्टिको तर्फबाट जे जति छ त्यो हामी हेल्प गर्छौँ। हामी पनि कोसिस गर्छौँ कि यो राम्रो चिज होस्, राम्रो होस्, हाम्रो दिदीबहिनीले, दाजुभाइले सिक्न सकुन्।
यहाँको क्लुनी महिला विद्यालयको एनएसएस टोलीद्वारा हिजो स्वच्छता पखवाडा कार्य अन्तर्गत सहरका विभिन्न ठाउँमा स्थापित स्वतन्त्रता सङ्ग्रामीहरूको स्मारक तथा शहीद वेदीहरूमा सफाई गरिएको थियो।
प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा सञ्चालन भइरहेको स्वच्छ भारत अभियान अन्तर्गत स्वच्छता पखवाडा अभियान गत 1 अगस्तदेखि 15 अगस्तसम्म यता क्लुनी महिला महाविद्यालयको एनएसएस युनिटद्वारा पनि पालन गरिएको छ। यसै क्रममा हिजो महाविद्यालय परिसर सफाईदेखि क्रमिक रूपमा बाहिर निस्केर सहरका कतिपय ठाउँहरूमा स्थापित स्वतन्त्रता सङ्ग्रामीहरूको शालिग अनि शहीदहरूलाई सम्झना गर्दै शालिग तथा वेदीहरू सफाई गरिएको थियो, जसमा सर्वप्रथम 9 माइल स्थित स्वतन्त्रता सङ्ग्रामी जङ्गवीर सापकोटाको शालिग, थानाडाँडा नजिक थानाडाँडा स्थित त्रिकोण पार्क अनि जिल्लापाल कार्यालय परिसरमा रहेको बाबा भीमराव अम्बेडकरको शालिग परिसरमा सरसफाई गरिएको थियो। कार्यक्रममा महाविद्यालयका एनएसएस युनिट 1 र 2 का अधिकारीहरू प्राध्यापक दिलु दर्जी अनि प्राध्यापक मेहरमान सुब्बा विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रम विषय विद्यार्थी लाडेनला शेर्पा अनि मटिल्डा राईले थप बताएकी छन्।
नरेन्द्र मोदीज्यू, माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले गर्नुभएको स्वच्छता पखवाडा अभियानलाई हामीले अगाडि बढाउँदै हामी यहाँनिर आज सफा गर्न आएका छौँ। हामी क्लुनी वुमेन्स कलेजका युनिट 1, युनिट 2 एनएसएसको विद्यार्थीहरूले यहाँ सफा गरिरहेका छौँ।
र आउनेवाला भविष्यका ती दिनहरूमा पनि उहाँहरूको त्यो योगदानलाई, उहाँहरूको त्यागलाई सम्झिँदै र अहिले हामी उहाँहरूको स्मारकहरूलाई, उहाँहरूको शालिगहरूलाई सफा गर्दै हामी सबै एनएसएसका भोलिन्टियर्सहरूले यहाँ यो तालिम तपाईँको यो स्वच्छता पखवाडाको यो अभियानलाई हामी जारी गर्दै यो सफा गरिरहेका छौँ।
सम्पूर्ण चिटफन्ड पीडित मानिसहरूको लगानी फर्काउनु पर्ने विषयमा निवेदन गर्दै Hill Investor and Agent Society Welfare एसोसिएसनले मुख्यमन्त्रीलाई गरेको पत्राचार विषय एसोसिएसनका सचिव सरस्वती प्रधानले जानकारी गराएकी छन्।
आज हामी यहाँनिर जति पनि आज तपाईँहरूले जति पनि यहाँ आज हाम्रो मेम्बरहरू देख्नुहुँदैछ, आज हामी जति पनि यहाँ सबैजना चिटफन्डका भुक्तभोगीहरू यहाँ जम्मा भएको छौँ। यो सबै चिटफन्डको भुक्तभोगीहरू हाम्रो आज पैसा डुबेको, लुटिएको, हाम्रो चिटफन्डमा जति पनि हाम्रा मानिसहरूले पैसा राखेको थिए ती सबैजना मिलेर हामीले धेरै दिन अगाडिदेखि नै लडाइँ गर्दै आइरहेको थियौँ। र जति पनि तपाईँले देखिरहनु भएको छ दिदीबहिनीहरू, आज उहाँ धेरै कम्ती नै छ, किनभने योभन्दा अगाडि पनि भेला भएर यसरी नै हामीले पोस्ट अफिसको अगाडि उभिएर यसरी नै हामी आएका थियौँ। पोस्ट अफिसको अगाडि हामी भेला भएको थियौँ। र यहाँ भेला हुनुको के कारण हो भनेर भन्दाखेरि चाहिँ सम्पूर्ण चिटफन्डमा पैसा डुबेका जनताहरूको निम्ति सम्पूर्ण एउटा मात्रै चिटफन्ड होइन, जति पनि चिटफन्ड छ सबै चिटफन्डमा पैसा डुबेको जनताको निम्ति चाहिँ हामी यहाँ यसरी भेला भएका छौँ र लुटेको डुबेको जनताको निम्ति हामी लडिरहेका छौँ। र आज हाम्रो यहाँनिर आउनुको कारण, पोस्ट अफिसको अगाडि भेला हुनुको कारण एउटै उद्देश्य।
कालेबुङ जिल्ला लोक कलाकार सङ्गठनले आगामी 25 अगस्तको दिन विभिन्न कार्यक्रम गर्ने भएको सङ्गठनका अध्यक्ष काजी सिंह अनि अन्यले बताएका छन्।
प्रचार प्रसार सचिवको हैसियतमा म सम्पूर्ण कालेबुङ जिल्ला लोक कलाकार सङ्गठनको तर्फबाट लोक कलाकारहरूलाई हाम्रो यो अहिले हामीसँग लगभग 220 जना जति लोक कलाकार जुटिसकेका छन् र 25 अगस्त शनिबारको दिन हस्पिटल परिसरको तलतिर योग जुन चाहिँ संस्थान केन्द्रमा चाहिँ हाम्रो 10 बजे एउटा जरुरी मिटिङको पनि आयोजन गरेको छ। त्यस मिटिङमा यो 30 तारिकको जुन चाहिँ कालिम्पोङ जिल्ला लोक कलाकार सङ्गठनको ब्यानरमा हुन लागेको जुन चाहिँ कार्यक्रमको छलफल यताउता रूपरेखाहरू बनाउनुपर्छ। त्यसको निम्ति सम्पूर्ण कालिम्पोङ जिल्लाका ब्लक 1, 2, 3 का जम्मै लोक कलाकारहरू त्यस दिन त्यस मिटिङमा आइदिने अनुरोध गर्दछु।
सितम्बर महिनाको 30 तारिक यस सङ्गठनद्वारा एउटा ठेट लोक कार्यक्रम प्रस्तुत गर्ने निधो भएको छ। त्यसमा विशेष कुनै पनि आधुनिक साजबाजहरूको हामी प्रयोग नगर्ने, केवल ठेट हाम्रो जति पनि लोक बाजाहरू, लोकगीत, लोक नाचहरू छन् उनीहरूलाई मात्र महत्त्व दिएर एउटा कार्यक्रम प्रस्तुत गर्ने निधो भएको छ।
हाम्रा जति पनि लोक कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि आह्वान गर्दै उहाँहरूले पनि हामीसँग जडित भएर कसैले कसैको मन मिटाउ नगरिकन सबैलाई एकीकृत ठानेर अनि यो हाम्रो संस्कृतिलाई अघि अघि बढाउनुपर्छ, अगाडि लानुपर्छ भन्दै उहाँहरूलाई पनि अगाडि आउने म आह्वान गर्छु। अनि हाम्रो जति पनि लोक संस्कृतिहरू छन्, पारी पारी वारी अब हामी धेरैजना मिलेर यो लोक कलाकारहरू बनेका छौँ। त्यसले गर्दा उहाँहरूलाई पनि आफ्नोमा लुकेर बसेको ठेट लोक संस्कृतिलाई अघि ल्याइदिन अनि हामीसँग जोगाजोग राखिदिन, उहाँहरूसँग पनि हामी जोगाजोग राख्नुको लागि यो उद्देश्य लिएर हामीले यो सेप्टेम्बर 30 तारिक यो लोक संस्कृतिको कार्यक्रम आयोजना गरिरहेका छौँ।